आउनुहोस्, आजको यस श्रृङ्खलामा हामी रंगीन संसारभित्र लुकेको वास्तविक रहस्यको बारेमा विशेष चर्चा गर्नेछौँ।
तपाईहरूले यो आवाज पक्कै सुन्नु भएको छ अनि यही आवाजमा आउने विश्व घटना र अल हिस्ट्री च्यानलका भिडियोहरू पनि हेर्नु भएको छ। भिडियो हेरिरहँदा तपाईहरूले धेरै पटक सोच्नुभयो कसको आवाज होला यो, कसले बनाएको भिडियो हो, कसले लेख्छ, कसले एडिट गर्छ, अनि मुख्य कुरा यति धेरै भिडियो बनाएर च्यानल हिट भइसक्दा किन कसैले पनि अनुहार देखाउँदैनन्। म यो छोटो भिडियोमा ती सबै कुराहरू बताउने छु। भिडियो हेर्दै रहनुहोस्। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोस् है। विश्व घटनाका भिडियोहरूमा मिठो आवाज दिने व्यक्तिको नाम बलराम श्रेष्ठ हो। काठमाडौँ नक्सालमा मेरो एफ् एम् नामको एफ् एम् स्टेशनसँगै विश्व घटना बनाउने छुट्टै टिम रहेको छ। मेरो एफ् एम् को नाम याद गर्नुहोला। यो विश्व घटनासँग कसरी जोडिन्छ भन्ने कुरा म केही बेरमा बताउने छु। विश्व घटनाको स्क्रिप्ट अनन्त वाग्ले र रामकृष्ण तिमिल सिन्हाले लेख्नुहुन्छ भने रिसर्चमा रोशन थापाले सघाउनु भएको छ। मुख्य एडिटर जिम्मा सागर चौधरी, ग्राफिक किरण केसी लगायतको टिमले गरिरहनु भएको छ। विश्व घटनालाई हिट बनाउने मिठो र प्रष्ट आवाजका धनी बलराम श्रेष्ठ कसरी विश्व घटनामा जोडिनु भयो भन्ने कुरा जान्न उहाँको विगतलाई हेर्नुपर्ने हुन्छ। बलराम श्रेष्ठको घर काभ्रे जिल्ला पाँचखाल नगरपालिका स्थित खरेलथोकमा पर्दछ। मध्यम वर्गीय व्यापारी परिवारका बलराम श्रेष्ठ 2059 सालमा काठमाडौँ आएर टाइम्स एफ् एममा सञ्चारकर्मीको जागिर सुरु गर्नुभएको थियो अनि पत्रकार विद्या चापागाई, राजेन्द्र बानिया लगायतका व्यक्तिहरूसँग काम गर्दै आफूलाई निखार्दै लग्नु भएको थियो। तर एफ् एमबाट आउने निकै थोरै पैसाले बस्न खान समेत गाह्रो परेपछि 2 वर्षमा उहाँ गोर्खा एफ् एममा पुग्नुभयो। त्यसपछि उहाँले रेडियो पत्रकारितामा नै लाग्ने विचार गर्दै जागिरका निकै राम्रा अफरहरू छाडेर 2065 सालमा साथीहरूसँग मिलेर मेरो एफ् एमको स्थापना गर्नुभयो। सुरुवातबाट नै राम्रा कार्यक्रमहरू चलाउँदै गएको मेरो एफ् एमले एकपछि अर्को गर्दै हिट कार्यक्रमहरू दिइरहेको थियो। फुलको थुङ्गा बगेर गयो भन्ने गीतको धुन ब्याकग्राउन्डमा बजाएर बलराम श्रेष्ठले चलाउनु भएको सहयोगी हातहरू भन्ने कार्यक्रम देशभरका 65 भन्दा बढी एफ् एमहरूमा एकैसाथ प्रसारण हुने गर्दथ्यो। तपाईहरूले पनि कुनै बेला सुन्नुभएको हुनसक्छ। पछिल्लो समयमा युट्युबमा आएका सहयोग अभियान भन्दा धेरै पहिले नै उहाँहरूले सहयोगी कार्यक्रमहरू गरेर धेरैलाई जीवनदान दिइसक्नु भएको छ। अहिले टक सोहरूमा चर्चित पत्रकार टीकाराम यात्री पनि यही मेरो एफ् एममा जागिरको लागि झापाबाट काठमाडौँ आउनु भएको थियो। मेरो एफ् एम् लगभग 5 वर्ष सुपरहिट भएर चल्यो, तर 2070 सालपछि नेपाली मिडियाहरूको ट्रेन्ड चेन्ज भयो। मूलधारका मिडियाहरूको बजार घट्दै गयो। त्यसको ठाउँ मोबाइल फोन, इन्टरनेट र यो भित्र अटाउने सोसियल मिडियाहरूले लिँदै गए, जसको मारमा मेरो एफ् एम् पनि पर्यो। रेडियोको घट्दो क्रेज र आम्दानीले कर्मचारीलाई तलब दिन समेत हम्मे हम्मे पर्न थाल्यो अनि बलराम श्रेष्ठ र उहाँको टिमले विकल्प खोज्नै पर्ने अवस्था आयो। त्यसपछि समयसँग किन नचल्ने त भन्दै उहाँहरूले युट्युब भिडियो बनाउने निदो गर्नुभयो। तर कस्तो भिडियो बनाउने, के विषयमा बनाउने, रेडियोमा काम गरिरहेकाहरूसँग भिजुअलसँग सम्बन्धित अनुभव, सामग्री र स्टुडियो केही पनि थिएन। त्यसको लागि फेरि ठूलो रकम खर्च गर्नुपर्ने हुन्थ्यो। तसर्थ उहाँहरूले कन्टेन्ट अर्थात् विषयवस्तु र आवाजमा फोकस गरेर रेडियो कार्यक्रमको शैलीमा भिडियोहरू बनाउने निदो गर्नुभयो। प्रस्तुत गर्ने जिम्मेवारी बलराम श्रेष्ठको भागमा पर्यो, तर रेडियोकर्मी भएकोले आवाजमा नै काम गर्ने इच्छा व्यक्त गरेपछि उहाँको आवाजमा भोइस ओभर भिडियो बनाइयो। विश्व घटना र अल हिस्ट्री च्यानलको रेकर्डिङदेखि एडिटिङसम्मका प्राविधिक कामहरू धेरैजसो मेरो एफ् एमबाट नै गरिन्छ। 2075 भदौ 5 गते सूर्यसम्मको यात्रा शीर्षकको भिडियो हालेर विश्व घटना सुरुवात गर्ने ताका नेपाली दर्शकहरूलाई गीत, संगीत र भाइरल काण्डका भिडियो बाहेक इन्फर्मेसनको भिडियो पनि युट्युबमा पाइन्छ भन्ने कुरा थाहै थिएन। त्यसैले विश्व घटनाले अपेक्षा गरे अनुसारको दर्शकहरू पाउन सकेन अनि विश्व घटनालाई अंग्रेजी र हिन्दी भिडियोबाट कन्टेन्ट कपी गरेको, रिसर्च ठिकसँग नगरेको भन्ने आरोप पनि लाग्यो। आरोपलाई चिर्न विश्व घटनाले अझै स्तरीय भिडियोहरू र नेपाली विषयवस्तुहरूलाई पनि समेट्न थाल्यो। एउटै च्यानलबाट सबै खालका भिडियोहरू राख्नुभन्दा विषय अनुसारका च्यानल बनाउने सोचका साथ विश्व घटना टिमले करिब एक वर्षपछि अल हिस्ट्री च्यानल बनायो, जुन अहिलेसम्म पनि चलिरहेको छ। अनि मिठो स्वरका धनी बलराम श्रेष्ठले विश्व घटना र अल हिस्ट्री च्यानलबाट प्रत्येक दिन तपाई हामीलाई सफा, प्रष्ट र सुरिलो आवाजमा देश विदेशका कुराहरू सुनाइरहनु भएको छ, जसको कारण हामी नेपालीहरू आफ्नै भाषामा ब्रह्माण्डदेखि तपाई हाम्रो गाउँ टोलसम्मका कुराहरू निशुल्क जान्न बुझ्न पाइरहेका छौँ। साथीहरू, तपाईहरूलाई विश्व घटना र अल हिस्ट्री च्यानल राम्रो लाग्छ कि नराम्रो लाग्छ? राम्रो लाग्छ भने कमेन्टमा लेख्नुहोस् है। अनि यस्तै जानकारीमूलक भिडियोहरूको लागि मेरो च्यानल सब्स्क्राइब गर्न नबिर्सनु। धन्यवाद। जय नेपाल।